भारतीय राष्ट्रपति प्रणव मुखर्जीको नेपाल भ्रमणका अवसरमा इन्डिया फाउन्डेसन तथा नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपाल र भारत बीचको सम्बन्धलाई आर्थिक विकास र समृद्धिसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले भारतसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सके नेपालको आर्थिक समुन्नति हुने बताउनुभयो।
New opportunities have surfaced up. As we desire to see more dynamism and vibrancy in Nepal-India relation, we must ensure that the government's efforts are supported by multiple stakeholders, including civil society, non-governmental sector, intellectual and business communities. They should contribute constructively to expand and deepen our relations.
प्रधानमन्त्री दाहालले संविधान निर्माणपछि नेपाल कार्यान्वयनको तहमा जुटेको उल्लेख गर्दै नेपालको समावेशी आर्थिक सामाजिक विकासमा भारतको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतसँग उच्च व्यापार घाटा रहेको अवस्थामा द्विपक्षीय व्यापार सहज गर्न आवश्यक रहेको बताउनुभयो। त्यस अवसरमा भारतीय जनता पार्टीका नेता श्रीराम माधवले दुई देशबीचको सम्बन्ध प्राचीन कालदेखि रहेको चर्चा गर्दै बेला बखत हुने कठिनाइहरूलाई दुवै पक्षको समझदारीबाट अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले भारत सरकारको सहयोगले नेपालको विकास र समृद्धिमा मद्दत पुग्ने बताउनुभयो।
Vajpayee is a great poet also, everybody knows. He called it higher than Himalayas and deeper than Indian Ocean.
भारतका लागि नेपालका पूर्व राजदूत प्राध्यापक लोकराज बरालले दुई देशबीचको सम्बन्धलाई आधुनिक र समयसापेक्ष तरिकाले लिनुपर्ने बताउनुभयो। त्यसैगरी निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले दुई देशको सम्बन्धलाई भारतीय राष्ट्रपतिको भ्रमणले थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो।